मित्र, भगवान रामचन्द्रको भक्त हनुमानजीलाई कसले चिन्दैन र हनुमानजीको नाम सुन्ने बित्तिकै तुलसीदासले लेख्नुभएको हनुमान चालिसाको सम्झना आउँछ। तुलसीदासले हनुमान चालिसालाई 16औं शताब्दीमा लेख्नुभएको थियो, जब अकबरले उहाँलाई कारागारमा बन्द गर्नुभएको थियो। भन्ने गरिन्छ कि हनुमान चालिसा लेख्ने बित्तिकै हजारौं बाँदरहरूले आक्रमण गरे। त्यसपछि अकबरले डरले तुलसीदासजीलाई रिहा गरिदिए। तर 16औं शताब्दीमा लेखिएको हनुमान चालिसामा केही यस्ता रहस्यपूर्ण कुराहरू लुकेका छन् कि त्यसलाई पढेर अहिलेका मोडर्न वर्ल्डका साइन्टिस्टहरू पनि चकित पर्छन्। र आजको यस भिडियोमा हामी हनुमानजीका त्यस्तै रहस्यपूर्ण तथ्यहरूको बारेमा कुराकानी गर्नेछौँ। नमस्ते मित्रहरू, तपाईँ सुन्दै हुनुहुन्छ नेप भ्याली। पहिलो रहस्य हो हनुमान चालिसामा सूर्य र पृथ्वीको दूरीको वर्णन। हो मित्र, हजुरले ठिक सुन्नुभयो र तपाईँहरूले सोचिरहनु भएको होला कि मैले त पुरै हनुमान चालिसा पढिसकेँ तर यो कुरा त मैले कतै भेटिनँ र म आज तपाईँहरूलाई यही कुरा भन्न गइरहेको छु जुन हनुमान चालिसाको श्लोक सङ्ख्या 18 मा रहेको छ।
जुग सहस्र जोजन पर भानु, लील्यो तही मधुर फल जानु। म्हणजे।
अब हामी यो श्लोकमा रहेको म्याथमेटिक्सतिर जाउँ। एक युग अर्थात् 12,000 दिव्य वर्ष, एक सहस्र अर्थात् 1000 वर्ष र एक योजन भनेको 8 माइल्स। जुग सहस्र योजन अर्थात् यी तीन नम्बरहरूको मल्टिप्लिकेसन हो जुन हुन्छ 9 करोड 60 लाख माइल। एक माइल भनेको 1.6 किलोमिटर हुन्छ। त्यसै गरी 9 करोड 60 लाख माइल भनेको 15 करोड 36 लाख किलोमिटर हुन्छ। र नासा जस्तो ठुलो स्पेस रिसर्च अर्गनाइजेसनको अनुसार the distance between earth and sun is 15 crore kilometer. के तपाईँहरू आश्चर्यमा पर्नु भएन त मित्र? भनेपछि यो श्लोकको अर्थ हो कि जुग सहस्र योजन यति टाढा गएर तपाईँले सूर्यलाई मधुर फल सम्झेर खान खोज्नुभयो। अर्को रहस्य हो डिमिन्युटिभ एन्ड जाइजेन्टिक फर्म। बाल्यकालदेखि नै हामीले सिक्दै आएका छौँ कि एक्सटर्नल एनर्जी बिना कुनै पनि मासलाई बढाउन सम्भव छैन। के कुनै व्यक्तिले आफ्नो इच्छा अनुसार आफूलाई ठुलो र सानो बनाउन सक्छ? हो, र यस समय हजुरलाई पक्कै पनि मार्भल्सको एन्ट म्यानको सम्झना आयो होला, जोसँग पनि यस्ता शक्ति देखाइएको छ। तर मित्र, वास्तवमा त भगवान रामका भक्त हनुमानजीसँग मात्र यस्तो शक्तिहरू छ, जसको सहयोगबाट उहाँले आफ्नो शरीरलाई सानो र ठुलो बनाउन सक्नुहुन्छ। हनुमान चालिसाको श्लोक सङ्ख्या 9 र 10 मा यस कुराको वर्णन पाइन्छ। त्यहाँ लेखिएको छ, सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा, भीम रूप धरि असुर संहारे, रामचन्द्र के काज सवारे। जसमा सूक्ष्म रूप भनेको सानो आकार र भीम रूप अर्थात् ठुलो आकार। यदि तपाईँ सोच्दै हुनुहुन्छ कि कति सानो वा कति ठुलो भने यस प्रश्नको उत्तर हजुरलाई रामदास स्वामीजीको मारुति श्लोकमा भेटिन्छ, जसमा भनिएको छ उहाँको आकार एउटा एटम जत्रो सानो र ठुलोमा इभन एउटा युनिभर्स जत्रो हुन सक्छ। हनुमानजीको तेस्रो रहस्य हो the tribes in Sri Lanka. के तपाईँहरूलाई थाहा छ हनुमानजीलाई अहिले पनि भेट्न सकिन्छ र यो एउटा मन्त्रको मार्फतबाट पोसिबल छ र यसको लागि पनि दुईवटा कन्डिसन छन्। जस्तै फर्स्ट कन्डिसन हो मन्त्र पढ्नेलाई आफ्नो आत्मामा हनुमानजीसँग कनेक्सन फिल हुनुपर्छ र दोस्रो कन्डिसन हो यो मन्त्र पढ्ने ठाउँको 980 मिटरको रेडियसभित्र कोही पनि यस्तो व्यक्ति हुनु हुँदैन जसले पहिलो कन्डिसन फुलफिल गर्न नसकोस्। विश्वास हुँदैन होला, तर यसको पछाडि पनि केही कारणहरू छन्। जब भगवान राम यस धरातलबाट जानुभयो तब हनुमानजी जङ्गलमा बस्न थाल्नुभयो र उहाँ भगवान रामचन्द्रको सम्झनामा श्रीलङ्काको जङ्गलमा जानुभयो, जहाँ विभीषणको राज थियो। त्यसमध्ये एउटा जङ्गल थियो उधुरु पहाडको जङ्गल। उहाँले त्यहाँ धेरै समय बिताउनुभयो र त्यहाँका ट्राइब्सहरूले उहाँको धेरै सेवा गरे र त्यहाँबाट फर्किने क्रममा उनीहरूको भक्ति र सेवाबाट प्रसन्न भएर उनीहरूलाई मन्त्र दिनुभयो र जब पनि मलाई भेट्न चाहन्छौ यो मन्त्र पढ भन्नुभयो। त्यसपछि म त्यति नै बेला आइपुग्छु। तर त्यस ट्राइब अथवा कबिलाको केही समस्या थियो र उनीहरूले भने कि तपाईँले त हामीलाई आत्मज्ञान दिनुभयो, तर अब आउने पिँढी अर्थात् जेनेरेसनलाई कसले दिन्छ? त्यसपछि हनुमानजीले भन्नुभयो कि उहाँले हरेक 41 वर्षमा त्यो कबिलामा बस्न आउनुहुन्छ र त्यो जेनेरेसनलाई आत्मज्ञान दिनुहुन्छ। र इन्ट्रेस्टिङ कुरा त के हो भने त्यो ट्राइब अहिले पनि छ र श्रीलङ्काको जङ्गलमा मोडर्न वर्ल्डभन्दा धेरै टाढा बस्छन्। उनीहरूको बारेमा कसैलाई थाहा थिएन, तर 2014मा केही एक्सप्लोररहरूले श्रीलङ्काको जङ्गलमा केही अनयुजुअल एक्टिभिटिजहरू नोटिस गरे र पछि थाहा भयो कि यो एउटा पूजा थियो जुन हरेक 41 वर्षमा हनुमानजी आउनुभएको समयमा गरिन्थ्यो, जसलाई चरण पूजा भनिन्छ। र यो ट्राइबको नाम हो मतंगा। केवल कबिलाका मान्छेहरूले मात्र उहाँलाई देख्दथे, बाँकीका लागि उहाँ इन्भिजिबल हुनुहुन्थ्यो। हनुमानजीले 2014मा कबिलाका वासीहरूलाई आत्मज्ञान दिएपछि त्यहाँबाट जानुभयो अनि यो ट्राइबको हेडले एउटा लगबुक मेन्टेन गरेर राखेको छन् जसमा उहाँले हनुमानजीको इच एन्ड एभ्री एक्टिभिटिज लेख्नुभएको छ, उहाँको हरेक ज्ञान, हरकतहरू। अहिले यो बुक सेतु एसिया अर्गनाइजेसनसँग छ र यो बुक धेरैलाई बुझ्न गाह्रो छ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो वा हजुरहरूलाई हनुमानजीको बारेमा अरू रोचक तथ्यहरू थाहा छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।